पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने राष्ट्रिय पुरस्कारहरू, कुन पुरस्कार कसले प्राप्त गरे भन्ने विषयको पार्ट 1 को भिडियो लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई राष्ट्रिय पुरस्कारहरू कसले प्राप्त गरे भन्ने सम्पूर्ण कुराहरू तपाईँको दिमागमा जस्ता तस्तै छिर्नेछ। त्यो कारणले गर्दा भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कतिपयलाई लाग्न सक्छ, ए हावा कुरा गरेर, जेपाती कुरा गरेर, नचाहिने कुरा गरेर जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको टेस्टबाट, रिभिजनबाट तपाईँहरूको दिमागमा सम्पूर्ण कुरा छिर्छ भन्ने कुराको चाहिँ साथीहरू म तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू, ढिला नगरिकन हाम्रो कन्टेन्टलाई सुरुवात गरौँ। कन्टेन्ट हामीले स्लाइड प्रेजेन्टेसनबाट सुरु गर्छौँ। त्यो कारणले गर्दा साथीहरू म तपाईँको ध्यान चाहिँ अगाडि रहेको स्लाइडमा लान चाहन्छु। अब साथीहरू, तपाईँले अगाडि देखिसक्नु भएको छ टपिक राष्ट्रिय पुरस्कारहरू पार्ट 1 लेखिएको छ। अब यस्तै यस्तै खालका भिडियोहरू हेर्नको लागि तपाईँले युट्युब च्यानल मौसम छिनाल सर माइन्ड बुस्टर नेपाललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। सँगसँगै साथीहरू के छ भन्दाखेरि हाम्रो यो 30 days online memory power advance क्लासमा सहभागी हुनको लागि तपाईँले इन्ट्रेस्टेड फर क्लास लेखेर दिएको वाट्सएप नम्बर 9846659796 मा म्यासेज पनि गर्न सक्नुहुन्छ। होइन सर म क्लास लिन्न, मसँग समय छैन, म रेकर्डेड मात्रै लिन्छु भन्नुहुन्छ भने त्यसको पनि हामीसँग व्यवस्था छ। इन्ट्रेस्टेड फर रेकर्डेड लेख्नु होला त्यसको लागि। र क्लास लिनुहुन्छ भने माघको 20 गतिबाट नयाँ क्लास चाहिँ रहेको छ है त। ल साथीहरू सुरु गरौँ। अब साथीहरू तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो पुरस्कारको लिस्टहरू रहेको छ। झन्डै झन्डै साथीहरू 3 पेज जति पुरस्कारको विभिन्न लिस्टहरू छ। अब साथीहरू तपाईँहरूलाई यो पुरस्कारको लिस्ट देख्ने बित्तिकै ओहो यति धेरै पुरस्कारको लिस्ट कसले प्राप्त गर्यो भन्ने कुरा कसरी याद गर्ने भन्ने साथीहरू तपाईँहरूलाई एक प्रकारको तनाव भएको होला। तर साथीहरू म तपाईँलाई एकदमै इजी तरिकाले सम्पूर्ण यो तथ्याङ्कहरू, इन्फर्मेसनहरू याद गराइदिन्छु है त। अब साथीहरू सुरु गरौँ पार्ट 1बाट। पार्ट 1मा रहेको छ मदन भण्डारी पुरस्कार। अब मदन भण्डारी पुरस्कार कसले पाएछन् भन्दा आङ छिरिङ शेर्पाले प्राप्त गर्नुभयो भन्ने कुराहरू। अब मदन भण्डारी भन्ने त साथीहरू हामीलाई थाहा छ नि त होइन, एमालेको नेता। मदन भण्डारीको भाषण कस्तो हुन्थ्यो? बवाल हुन्थ्यो। मदन भण्डारीको भाषण सुन्दा के हुन्थ्यो भन्दा अगाडि सुन्ने मान्छेहरूको आङ चाहिँ सिरिङ सिरिङ हुन्थ्यो। यस्तो दामी भाषण साथीहरू होइन, युट्युबमा गएर तपाईँले सुन्न सक्नुहुन्छ। मदन भण्डारीको भाषण सुन्दा के त भन्दा सुन्ने मान्छेहरूको आङ चाहिँ सिरिङ सिरिङ, ओहो आङ चाहिँ सिरिङ सिरिङ है। मदन भण्डारीको भाषण सुन्दा मान्छेहरूको के हुन्थ्यो? आङ चाहिँ सिरिङ सिरिङ हुन्थ्यो कि। आङ सिरिङबाट आङ छिरिङ शेर्पा है। यसरी के त भन्दा याद गर्ने। र नपत्याए मदन भण्डारीका केही भाषणहरू उनका सुनिसक्नु भएको छ होला, नत्र सुन्दा पनि भयो। अर्को हेर्नु साथीहरू के छ भन्दा बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार भनेको छ। अब कसले प्राप्त गर्नु भएको छ? किरण खरेलले। बिजुली मायालाई बिजुलीसँग जोड्दा भयो होइन। अब साथीहरू बिजुलीको वरिपरि के त भन्दा किराहरू खेलिरहेको हुन्छ नि त होइन। बिजुलीको वरिपरि किराहरू त खेलिरहेको हुन्छ। बिजुलीको वरिपरि तपाईँको के त भन्दा किराहरू खेलिरहेकोबाट किरण खरेल बिजुली माया वन पुरस्कार है। कता हिँडेको बिजुली बालेर, बिजुलीको वरिपरि किराहरू खेलिरहेको हुन्छ। कुरा साथीहरू के छ भन्दा यस्तो छ। अर्को हेर्नु साहित्य पुरस्कार कसले प्राप्त गरे? नीलकण्ठ नेउपानेले 2082को। साहित्य साथीहरू हामीले के गर्नुपर्छ भन्दा कण्ठै गर्नुपर्छ अरे क्या। साहित्य चाहिँ कण्ठ गर्ने। अब कतिपयलाई त तपाईँको साहित्यमा यति इन्ट्रेस्ट हुन्छ, सब कुरा यत्तिकै कण्ठ हुन्छ होइन। साहित्य के गर्ने? कण्ठ गर्ने होइन। साहित्य के गर्ने भन्दा कण्ठै गर्ने, नीलकण्ठ। यसरी के त भन्दा याद गर्नु। त्यस्तै हेरौँ साथीहरू के छ भन्दा धिमाल युवा प्रतिभा पुरस्कार कसले प्राप्त गर्नुभएको छ? सजना धिमालले। अब त्यो थर त धिमाल भइहाल्यो होइन। धिमाललाई अहिलेको लागि हिमाल मानिदिनु, धिमाल हिमाल होइन। हिमालको फोटोहरू मान्छेले के गर्छन् भन्दा घरमा सजाउन राखेको हुन्छ क्या, घरमा यसरी सजाउन। हिमालको फोटो के त भन्दा सजाउन राखेको हुन्छ, सजाउन, सजाउनबाट सजना याद गर्नु है। हिमालको फोटो के त भन्दा सजाउन राखेको हुन्छ। तपाईँले त्यस्तो कहीँ दृश्यहरू देख्नु भएको छ होला, त्यसलाई पनि इमेजिन गर्नु। अर्को हेर्नु उत्तम शान्ति पुरस्कार 2081 कसले प्राप्त गर्नुभएको? जीवा लामिछाने। अब साथीहरू उत्तम शान्तिको लागि, अब शान्तिको लागि त हामीले हत्या गर्नुहुन्न भन्छ नि त। के को हत्या गर्नुहुन्न भन्दा जीव जन्तुको हत्या गर्नुहुन्न कि। शान्तिको लागि जीव जन्तुको हत्या गर्नुहुन्न। शान्तिको लागि कसको? उत्तम शान्तिको लागि जीव जन्तुको हत्या गर्नु त भन नि त। जीव जन्तुबाट जीवा लामिछाने, यसरी याद गर्ने, जीवबाट जीवा लामिछाने। अब त्यस्तै हेरौँ साथीहरू मदन पुरस्कार कसले प्राप्त गर्नुभएको छ? छुदेन काबिमो उहाँ नै हुनुहुन्छ र उहाँको कृतिको नाम के त भन्दा उर्माल। अब मदन पुरस्कार भनेको त नेपालको सबभन्दा ठुलो पुरस्कार हो। त्यो कारणले गर्दा मदन पुरस्कार प्राप्त गर्ने मान्छेले जो पाए त्यही मान्छेलाई छुँदैन। किन छुने होइन? आफ्नो लेभल हुन्छ नि त होइन, मिलेन लेभलतिर बाउ बाउबोला भने जस्तै मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिले जो पायो त्यसलाई छुँदैन, किन छुनु पर्यो होइन भनेर साथीहरू के छ भन्दा ट्याक्क लगाएर यसलाई मिलाउने। र यसरी ट्रिकको लागि भनेको साथीहरू छुन त किन छुने। अर्को हेर्नु पऱ्यो के त भन्दा मानश्री पुरस्कार। मानश्री पुरस्कार 82 को कसले प्राप्त गर्नुभएको छ? टोया गुरुङ। टोयालाई तपाईँको ए निकाल्दैन, ट्वाइसमा मिलाउने। कहिलेकाहीँ साथीहरू के हुन्छ भन्दाखेरि बच्चा बच्चीले हामीले भनेको कुरा मान्दैनन्, उनीहरूलाई मान्ने बनाउनको लागि के दिनुपर्छ भन्दा खेलाउने कुरा टोय दिनुपर्छ होइन। टोय दिएपछि बल्ल खुसी भएर मान्छन् नि होइन। तपाईँलाई साथीहरू राम्रो छ थाहा छ, बच्चा बच्चीहरूलाई मान्ने बनाउनको लागि होइन के दिनुपर्छ अरे टोय। टोयबाट टोया गुरुङ, मान्नेबाट मानसिक पुरस्कार है। बच्चा बच्चीलाई ल टोय, ल टोय, ल खेलाएर बस भन्ने कुरा हुन्छ नि त। अर्को साथीहरू विनय बाल साहित्य सम्मान कसले प्राप्त गरेका छन्? शान्तदास मानन्धर। अब आजकल तपाईँको बालबालिकाहरू बेसरी हल्ला गर्छन्, त्यही भएर उनीहरूलाई के त भन्दा अनुनय विनय गर्नुपर्छ कि के गर्नुपर्छ? बालबालिकालाई विनय गर्नुपर्छ, अनुनय विनय गर्नुपर्छ। के गर्नको लागि? शान्त रहनको लागि। ए बच्चाहरू चुप्लाएर बस्छ त भनेर अनुनय विनय, शान्त भइदेऊ त भनेर होइन। यस्तै साथीहरू के छ भन्दा कुरा छ, यस्तै छ संसार दर्याम दर्याम। अर्को वसुन्धरा पुरस्कार कसले प्राप्त गर्नुभएको छ? तुलसीले। वसुन्धरालाई बासनासँग मिलाउनु होइन। अब के को बासना लिने भन्दा तुलसीको बासना लिनु। आहा, आँगना गएर तुलसीको बासना लिनु त है। ल हेर्नु त के को बासना भन्दा यी तुलसीको है, वसुन्धरा बासना, यसरी यसलाई मिलाउँदा भयो। अर्को हेर्नु कमल राष्ट्रिय सुकर्म पुरस्कार कसले प्राप्त गरेका छन्? मोहन दुवालले। कमललाई कमलो भनौँ न, के कमलो भन्दा मुटु कमलो भने जस्तै कमलो मन होइन। कमलो के त भन्दा कमलो मन, मोहन। कमलो मनमा के पर्यो भन्दा दुलो पर्यो। ल हेर्नु है साथीहरू, कहिलेकाहीँ मान्छेले चाहिँ कमलो मनमा के त भन्दा ब्रेकअप दिएर विश्वासघात गरेर दुलो पारिदिन्छ। कमलो मनमा के त भन्दा कमलो मुटु, कमलो मुटु चिर दियो भने जस्तै कमलो मनमा दुलो पारिदियो। कमलो मनमा दुलो भनेको कमलो, कमल भइहाल्यो होइन, कमल राष्ट्रिय। अब मनमा दुलो भनेको मोहन दुवाल। यसरी के त भन्दा याद चाहिँ गर्नु पर्यो। अब साथीहरू यो तिनटालाई हेरौँ, तिनटालाई हेरेर एउटा उस गरेर रिभाइज गरौँ है। फर्स्ट राउन्डको भैरव पुरस्कार कसले प्राप्त गर्नुभयो? कृष्ण प्रधानले। भैरवलाई हाम्रो एकजना भाइले के गर्यो, पहिला रब गर्यो होइन, गालातिर रब गर्यो, निधारतिर रब गर्यो, अनि किस गरिदियो भन्दा मिलानी हुन्छ कि होइन। भाइले रब गरेर किस गरिदियो, यसरी मिलायो हुन्छ होइन। किस गर्ने भनेको तपाईँको घरमा पालेका जनावरलाई, आफ्ना चाहिँ अग्रजलाई होइन, जसरी मिलाएर हुन्छ। भाइले के त भन्दा पहिला रब गर्यो अनि किस गर्यो है। भैरव, भाइले रब गर्यो किस गर्यो भनेको भैरव चाहिँ कृष्ण प्रधान भयो। अब भैरव बाङ्मय भनिदियो भने त बाङ्मय चाहिँ कसले भएको छ? हरिप्रसाद शर्मा। अब भाइले बाङ्गो बनाइदियो, अब केलाई बाङ्गो बनायो हेरौँ है त। भाइले साथीहरू केलाई बाङ्गो बनाइदियो भन्दा हरिया हरिया बाँसलाई, हरियो काँक्रा कराम कराम होइन। भाइले यसरी केलाई बाङ्गो बनाइदियो भन्दा हरियो बाँसलाई, हरियो रुखलाई, हरियोबाट हरिप्रसाद भइहाल्यो। अनि साथीहरू के छ भन्दा भैरव प्रतिभा भनेको चाहिँ कसले प्राप्त गरेका छन्? विवश पोखरेल। अब विवशलाई बिबिसी भनौँ न। भाइको प्रतिभा चाहिँ कुन च्यानलमा आयो भन्दा बिबिसी। आम्मामा ल हेर त बिबिसीमा आएको है। भाइको प्रतिभा भने चाहिँ कति कडा रहेछ। भाइको प्रतिभा केमा? बिबिसी न्युजमा, बिबिसी न्युजबाट विवश पोखरेल। यसरी के त भन्दा टक्क लगाएर के गर्ने यसलाई मिलाउनु चाहिँ हामीले पर्छ है। त्यस्तै हेर्नु साथीहरू गोपाल प्रसाद रिमाल पुरस्कार कसले प्राप्त गर्नुभयो? कवि मन्जुलले प्राप्त गर्नुभयो। गोपाल प्रसाद रिमाललाई सर्ट फर्ममा गोपाल प्रसादको गो, रिमालको रिबाट गोरी बनाउनु होइन। अब गोरीले तपाईँको के त भन्दाखेरि मन्जन युज गरेर दाँत माझ्दै गरेको। गोरीको हातमा के छ? मन्जन, मन्जनबाट मन्जुल है। यसरी के त भन्दा टक्क लगाएर यसलाई के गर्नु पर्यो, मिलाउनु चाहिँ हामीले पर्ने हुन्छ है त। ल रिभिजन भनेको छ साथीहरू, एकचोटि रिभिजन ठोकौँ, त्यसपछि सेकेन्ड राउन्डमा गइहालौँ है। फर्स्ट पार्टबाट सुरु गर्नु साथीहरू, पढ्नु है त। म यसको केयरमेट भएको छ, यसलाई म हटाउँछु। मदन भण्डारी पुरस्कार कसले प्राप्त गर्नुभयो भन्दा पनि मदन भण्डारीको भाषण सुन्यो भने के त भन्दा आङ सिरिङ सिरिङ हुन्छ होइन। कस्तो बबाल भाषण, आम्मामा आङै सिरिङ सिरिङ, आङ छिरिङ शेर्पा। बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार। अब बिजुली मायालाई बिजुली सम्झिनु, बिजुलीको वरिपरि के त भन्दा किराहरू खेलिरहेका हुन्छ, किराहरूको खेलबाट तपाईँको किरण खरेल है। बिजुली वरिपरि तपाईँको किराहरू त खेलिरहेको हुन्छ, किरण खरेल। अब साहित्य पुरस्कार, साहित्य मात्रै भनिदियो भने हेर्नु साहित्यलाई कण्ठै गर्नुपर्छ, नीलकण्ठ है। यसरी के त भन्दा टक्क लगाएर याद गर्ने। धिमाल युवा प्रतिभा पुरस्कार। अब धिमाल भनेको हिमाल, हिमालको फोटो घरमा के गर्न राखेको हुन्छ? सजाउन, सजाउनबाट सजाउना धिमाल। यसरी के त भन्दा मिलाउने। उत्तम शान्ति, शान्तिको लागि के को हत्या नगर्ने? जीव जन्तुको हत्या नगरौँ। अब जीव जन्तुबाट जीवा लामिछाने भयो के अरे होइन, यसरी यसलाई मिलाउने। मदन पुरस्कार पाउने व्यक्तिले, पाएको व्यक्तिले जो पायो त्यसलाई त छुँदैन नि त होइन, किन छुनु पर्यो, उसको आफ्नै लेभल हुन्छ। मिलेन लेभलतिर बाहुबला भने जस्तै मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिले जो पायो त्यसलाई छुँदैन, छुँदैनबाट छुँदैन काबिमो र उहाँको किताबको नाम उर्माल भयो। मानश्री पुरस्कार, अब बालबच्चाहरूलाई मान्ने बनाउनको लागि ला भनेर के खेलाउनु दिनुपर्छ? टोय, टोयबाट टोया गुरुङ है।
अनि तपाईँको विनय कसजु बाल साहित्य भनेको विनय गर्नुपर्छ कहिलेकाहीँ बालबालिकालाई, के भनेर विनय, अनुनय विनय गर्नुपर्छ, ए बालबालिकाहरू शान्त भथ्यो भने शान्त भथ्यो होइन, शान्त दास प्रधान, यसरी के त के अरे सरी मानन्धर, यसरी यसलाई मिलाउने है त। अब वसुन्धरा श्री पुरस्कार, वसुन्धरा भनेको बासना, अब के को बासना भन्दा तुलसीको बासना लिएको इमेजिन गर्नु होइन, वा साँच्चै तपाईँको घरमा तुलसीको मोड छ भने एकचोटि गएर बासनै लिनु सक्छ। अनि कमल राष्ट्रिय सुकर्म पुरस्कार है, कमल भनेको कमल हो, के कमलो भन्दा कमलो मनमा के पारेको भन्दा दुलो पारेको है, कमलो मनमा दुलो होइन, यसरी यसलाई के गर्ने मिलाउनु चाहिँ पर्यो। अब त्यस्तै हेरौँ, भैरव भनेको भाइले पहिला रब गर्यो अनि यत्तिकै छोड्यो, कहाँ पहिला रब गर्यो अनि किस गर्यो होइन, भैरव पुरस्कार कृष्ण प्रधान। भैरव बाङ्मे भनेको भाइले बाङ्गो बनाइदिएको, केलाई बाङ्गो बनाएको भन्दा हरियो हरियो तपाईँको बाँसलाई, हरियो रुखलाई जसलाई भन्दा पनि हुन्छ। त्यस्तै भैरव प्रतिभा भनेको भाइको प्रतिभा कुन च्यानलमा आएको छ भन्दा बिबिसीमा है, भाइको यस्तो कडा प्रतिभा बिबिसी न्युजमा पनि आएको, आम्मामा बिबिसीबाट विवश, यसरी यसलाई याद गर्ने है त। गोपाल प्रसाद रिमाल भनेको गोरी, गोरीको हातमा के छ मन्जन, मन्जुल, यसरी यसलाई मिलाउनु। अब साथीहरू के छ भन्दा तपाईँले टेस्ट लिउँ है त, ल टेस्टमा तपाईँले जस्ट हिन्ट भन्ने, नाम त तपाईँले एकचोटि लेखेर जानिहाल्नुहुन्छ। मदन भण्डारीको भाषण सुन्दा के भयो? ल साथीहरू तपाईँले मलाई भन्नु त के भयो भन्दा आङ सिरिङ्ग भयो, आङ सिरिङ्गबाट आङ छिरिङ शेर्पा बुझिहाल्नुहुन्छ। अब मदन पुरस्कार मात्रै भनिदियो भने मदन पुरस्कार पाएको मान्छे नेपालको सबभन्दा टप प्राइजले अरूलाई के गर्दैन भन्दा छुँदैन, छुँदैनबाट छुँदैन काबीमा भयो। अब साहित्य भनिदियो भने साहित्य के पारिन्छ भन्दा कण्ठ पार्ने हो नि त, कण्ठ नीलकण्ठ नेउपाने। बिजुलीमा तपाईँको के आउँछ भन्दा बिजुलीमा किराहरू खेल्न आउँछ, किराहरू खेल्नबाट किरण खरेल। अर्को तपाईँको धिमाल भनेको हिमाल, हिमालको फोटो के गर्न राखिन्छ भन्दा सजाउन राखिन्छ, सजाउनबाट सजना धिमाल। मानश्री भनेको तपाईँको के त भन्दा बच्चाहरूलाई मान्ने बनाउनको लागि के दिन्छौँ हामीले हातमा, टिओवाई टोय, टोयबाट टोया गुरुङ याद गर्ने। र उत्तम शान्तिको लागि के नगर्ने भन्दा जीव जन्तु नकाट्ने, जीवा लामिछाने भयो। वसुन्धरा भनेको बासना, के को बासना भन्दा तुलसीको बासना, हे तुलसी आँगनमा रोपौला भने जस्तै हो। अब कमल राष्ट्रिय सुकर्म भनेको कमल हो, के कमल हो भन्दा कमल हो, मनमा के पर्यो धुलो है, त्यो भनेको तपाईँको मोहन दुवाल पनि भयो। यसरी के त भन्दा टक्क लगाएर मिलाउने। अब साथीहरू के छ भन्दा पार्ट टूमा जाउँ। पार्ट टूमा जानुभन्दा अगाडि यो भिडियो कस्तो लागिरहेको छ एकचोटि साथीहरू कमेन्ट गरिदिनु त कम्पलसरीले।
ईसापूर्व 9000 देखि 8000 हिमयुद्धको अन्त्य। ईसापूर्व 5000 इजिप्टमा राजा फारोहको शासनकाल। ईसापूर्व 3000 देखि 1500 सिन्धु घाटी सभ्यताको विकास। ईसापूर्व 2500 चिनिया सभ्यताको विकास। ईसापूर्व 2100 चीनमा स्या वंशको उदय। दासप्रथाको सुरुवात। ईसापूर्व 1000 राजा डेभिडद्वारा प्यालेस्टाइनीहरूलाई हराई जेरुसलेमलाई इजरायलको राजधानी घोषणा। ईसापूर्व 776 ग्रिकमा प्रथम ओलम्पिक सम्पन्न। ईसापूर्व 599 महावीर जैनको जन्म। ईसापूर्व 590 ग्रिकद्वारा पर्सियनहरूलाई म्याराथनको लडाईँमा हराएका र बेबिलोनका यहुदीहरूलाई बन्दी बनाइएको। ईसापूर्व 563 गौतम बुद्धको जन्म। ईसापूर्व 550मा चीनमा लाओ तिजुद्वारा ताओ धर्मको प्रचार। ईसापूर्व 365मा अलेक्जेन्डर महानको जन्म। ईसापूर्व 332 अलेक्जेन्डर महानद्वारा मिश्रमाथि आक्रमण। ईसापूर्व 327 देखि 326 अलेक्जेन्डर महानद्वारा भारतमाथि आक्रमण। ईसापूर्व 313 भारतमा गुप्तचन्द्रको राज्यारोहण। ईसापूर्व 247मा भारतमा सम्राट अशोकको राज्यारोहण। ईसापूर्व 261मा सम्राट अशोकद्वारा कलिङ्गमाथि आक्रमण। ईसापूर्व 221मा चीनमा हान वंशको शासनकाल, एकीकृत शासन व्यवस्था लागू र ग्रेट वाल अफ चाइनाको निर्माण कार्य प्रारम्भ। ईसापूर्व 105मा चीनमा कागजको सुरुवात। ईसापूर्व 58मा विक्रम सम्वत लागू भएको। ईसापूर्व 44मा रोमन सम्राट जुलियस सिजरको हत्या। ईसापूर्व 4मा जिसस क्राइस्टको जन्म भएको। र अब चाहिँ सनका मितिहरू। सन् 29मा जिसस क्राइस्टलाई झुन्ड्याएर फाँसी दिएको। 320मा भारतमा गुप्तकालको सुरुवात। 405 देखि 411मा चिनिया यात्री फाहियानद्वारा भारत भ्रमण। सन् 570 पैगम्बर मोहम्मदको जन्म। सन् 606मा भारतमा हर्षवर्धनको राज्यारोहण। सन् 998मा अहमद सुल्तानको भारतमा राज्यारोहण। 1150मा पेरिस विश्वविद्यालयको स्थापना। 1167मा अक्सफोर्ड विश्वविद्यालयको स्थापना। 12-15 जुन 15मा म्याग्ना कार्टामा हस्ताक्षर। 1337 देखि 53मा बेलायत र फ्रान्सबीच युद्ध। 1454मा बेलायतका जोहान्स गुटेनबर्गद्वारा छापाखानाको स्थापना। 1469मा सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म 1492 देखि 1493 सम्म। क्रिस्टोफर कोलम्बसद्वारा अमेरिका पत्ता, क्युबा पत्ता लगाएका। सन् 1543 मा निकोलस कोपर्निकसद्वारा हेलियोसेन्ट्रिक सिद्धान्तको प्रतिपादन। सन् 1564मा विलियम सेक्सपियरको जन्म। सन् 1600 डिसेम्बर 31मा भारतमा इस्ट इन्डिया कम्पनीको स्थापना। सन् 1607मा अमेरिकाको भर्जिनिया बेलायतबाट उपनिवेशित भएको। सन् 1632देखि 1652सम्म भारतमा शाहजहाँद्वारा ताजमहलको निर्माण। 1688देखि 89मा इङ्ल्यान्डमा गौरवमय क्रान्ति। सन् 1698मा इङ्ल्यान्डका थोमस सोमरीद्वारा प्रथम व्यावहारिक स्टिम इन्जिनको आविष्कारक। सन् 1772 जुन 22मा बेलायतमा दास प्रथालाई गैरकानुनी घोषित। सन् 1776मा अमेरिकामा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात। सन् 1789मा फ्रान्सेली राज्य क्रान्तिको सुरुवात र अमेरिकामा जर्ज वासिङटन राष्ट्रपति पदमा निर्वाचित भएका। सन् 1792 सेप्टेम्बर 21मा फ्रान्स गणतन्त्र घोषित। सन् 1793 जनवरी 21मा फ्रान्सका राजा लुई सोह्रौँलाई टाउको काटी मृत्युदण्ड दिएको। सन् 1804मा नेपोलियन फ्रान्सका प्रथम सम्राट नियुक्ति भएका। सन् 1812 जुन 24मा नेपोलियनद्वारा रुसमाथि आक्रमण। सन् 1815मा दक्षिण एटलान्टिक सेन्ट हेलेनामा नेपोलियनलाई बन्दी। सन् 1821 मे 5मा नेपोलियनको मृत्यु। सन् 1833मा बेलायतले करिब 7 लाख दासहरूलाई क्षतिपूर्तिसहित रिहाई गरेको। सन् 1840मा बेलायतमा प्रथम हुलाक टिकट प्रकाशन। सन् 1845मा क्रिमियामा युद्ध भएको। सन् 1856देखि 1860मा दोस्रो अफिम युद्ध चीन विरुद्ध फ्रान्स र बेलायतले गरेका। सन् 1857देखि 1859मा भारतमा सैनिक विद्रोह। सन् 1859मा चार्ल्स डार्विनद्वारा थ्योरी अफ इभोल्युसनको प्रतिपादन। सन् 1861मा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित। सन् 1861देखि 1865 अमेरिकामा गृहयुद्ध। सन् 1863मा अमेरिकामा दास प्रथाको अन्त्य। सन् 1864मा स्विजरल्यान्डको जेनेभामा रेडक्रस सोसाइटीको स्थापना। सन् 1865को अप्रिल 14मा जोबल्कस बुथद्वारा अब्राहम लिङ्कनको हत्या। सन् 1869मा सुएज नहर खुलेको। महात्मा गान्धीको जन्म। सन् 1879मा पेरिसमा आइफिल टावरको निर्माण। सन् 1896मा प्रथम आधुनिक ओलम्पिक सम्पन्न र मार्कोनीद्वारा वायरलेस सेटको आविष्कार। सन् 1899देखि 1901मा दक्षिण अफ्रिकामा बोर युद्ध भएको। सन् 1901मा नोबेल प्राइजको स्थापना र कमनवेल्थ अफ अस्ट्रेलियाको स्थापना। सन् 1903मा कोलम्बियाद्वारा पानामा स्वतन्त्र। सन् 1905मा अल्बर्ट आइन्स्टाइनद्वारा theory of relativity, quantum theory बराबर MC² प्रतिपादन। सन् 1909मा रबर्ट ई पेरीद्वारा पृथ्वीको उत्तरी ध्रुवमा पाइला टेकेका। सन् 1911को अक्टोबर 10मा भारतको राजधानी कोलकाताबाट दिल्लीमा सरेको र डिसेम्बर 16मा एडमन्डसेन, नर्वेका एडमन्डसेन पृथ्वीको दक्षिणी ध्रुवमा पुगेका र चीनमा बुचाङ युद्ध पनि भएको। सन् 1912मा चीन गणतन्त्र घोषित। सन् 1914 जुलाई 28मा प्रथम विश्वयुद्धको सुरुवात। सन् 1917 अप्रिल 6मा जर्मनी र अमेरिका बीच युद्धको घोषणा। सन् 1918 नोभेम्बर 11मा प्रथम विश्वयुद्धको अन्त्य। सन् 1918देखि 1919सम्म विश्वमा फ्लूको कारणले गर्दा 5 लाखदेखि 20 लाख मानिसहरूको मृत्यु। सन् 1920को जनवरी 10मा लिग अफ नेसन्सको स्थापना। सन् 1922मा मुसोलिनी इटलीका प्रधानमन्त्री नियुक्त र सोभियत सङ्घको स्थापना। सन् 1923मा सोसियलिस्ट वर्कर्स इन्टरनेसनलको स्थापना। सन् 1924मा लेनिनको मृत्यु र सोभियत सङ्घ, बेलायत र चीनबीच कूटनीतिक सम्बन्ध कायम। सन् 1925मा भारतीय कम्युनिस्ट पार्टीको स्थापना। सन् 1927मा बेलायत र रुसबीच कूटनीतिक सम्बन्ध विच्छेद भएको। भारतमा रेडियो सेवा प्रसारणको प्रारम्भ भएको। सन् 1929को मे 7मा सन् 1929मा इटली र रोमन क्याथोलिक चर्चबीच ल्याटरन सन्धि भई भ्याटिकन सिटी स्वतन्त्र राज्यको रूपमा स्थापित। सन् 1931मा ब्रिटिस कमनवेल्थ अफ नेसन्सको स्थापना। सन् 1932मा फ्र्याङ्कलिन रुजभेल्ट अमेरिकाको राष्ट्रपतिमा नियुक्त। सन् 1933 जनवरी 30मा जर्मनीको चान्सलर पदमा हिटलर नियुक्ति भएका। सन् 1934मा सोभियत सङ्घ लिग अफ नेसन्समा प्रवेश। सन् 1935मा हिटलरले जर्मनीलाई भर्सलिसको सन्धि विरुद्ध शस्त्रीकरण गरेको। सन् 1937देखि 1945सम्म जापान र चीनबीच युद्ध। सन् 1938 सेप्टेम्बर 30मा बेलायत र जर्मनीद्वारा युद्ध नगर्ने घोषणा। सन् 1939मा दोस्रो विश्वयुद्धको सुरुवात। सन् 1940मा जापानद्वारा भियतनाम कब्जा। सन् 1941को डिसेम्बर 7मा अमेरिका र जर्मनी र इटलीले अमेरिका विरुद्ध युद्धको घोषणा। सन् 1945को अगस्त 6 र 9मा क्रमशः जापानको हिरोसिमा र नागासाकी सहरमा अमेरिकाले एटम बम विस्फोट गरेको। सन् 1945को सेप्टेम्बर 2मा दोस्रो विश्वयुद्धको अन्त्य र अक्टोबर 24मा युएनको स्थापना, संयुक्त राष्ट्रसङ्घको स्थापना। सन् 1946मा चीनमा दोस्रो गृहयुद्ध सुरु भएको र इटलीमा राजतन्त्र समाप्ति, प्रजातन्त्र स्थापना। 1947को अगस्त 14 र 15 क्रमशः पाकिस्तान बेलायतबाट स्वतन्त्र र भारत बेलायतबाट स्वतन्त्र भएका। सन् 1948को जनवरी 30मा नाथुराम गोडसेद्वारा महात्मा गान्धीको हत्या। सन् र सोही वर्ष डिसेम्बर 10मा अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्र जारी। सन् 1949 फेब्रुअरी 4मा नेटोको स्थापना र सोही वर्ष भारतीय संविधानको घोषणा भएको। सन् 1950मा उत्तर कोरिया र दक्षिण कोरिया बीच युद्ध भएको र नेपालमा प्रजातन्त्र स्थापना भएको। सन् 1952मा अमेरिकाले हाइड्रोजन बम बनाउन सफल र 1953को मे 29मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा सगरमाथाको चुचुरोमा पाइला टेकेका र सन् 1957 मार्च 25मा युरोपियन इकोनोमिक कम्युनिटीको स्थापना र सोही वर्ष सोभियत सङ्घद्वारा स्पुतनिक 1 अन्तरिक्षयान प्रक्षेपण र सन् 1959 मार्च 31मा चीनले तिब्बतमाथि आधिपत्य कायम गरेको। सन् 1961 सेप्टेम्बर 18मा युएनओका महासचिव ड्याग ह्यामरसोल्ड हवाई दुर्घटनामा परी मृत्यु भएको। सन् 1962 अक्टोबर नोभेम्बर 11सम्म चीन र भारतबीच युद्ध भएको। सन् 1964 मे 27मा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको निधन भएको र लालबहादुर शास्त्री प्रधानमन्त्री पदमा नियुक्त। सन् 1966मा लालबहादुर शास्त्रीको निधन र सन् 1967को जुन चीनले हाइड्रोजन बम बनाउन सफल भएको र सन् 1968मा जेम्स अर्ल रेन्सद्वारा मार्टिन लुथर किङको हत्या भएको। सन् 1969को जुलाई निल आर्मस्ट्रोङ, एडविन ई एल्ड्रिन र माइकल कोलिन्सद्वारा चन्द्रमामा पाइला टेकिएको। सन् 1974 मे 18मा आणविक विस्फोटन गरी भारत आणविक शक्तिमा छैटौँ राष्ट्र स्थापित भएको। सन् 1975 जुलाई 17मा सोभियत सङ्घको सोयुज र अमेरिकाको एपोलोको अन्तरिक्षमा ऐतिहासिक मिलन भएको। सन् 1976मा चीनका कम्युनिस्ट नेता माओत्से तुङको निधन भएको। सन् 1980 को सेप्टेम्बर 22मा इरान र इराक युद्ध भएको र सन् 1984मा भारतको भोपालको युनियन कार्बाइड कारखानामा विषालु ग्यास हावामा फैलिँदा करिब 2500 मानिसहरूको मृत्यु। सन् 1984 आफ्नै दुई अङ्गरक्षकद्वारा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या भएको र राजीव गान्धी प्रधानमन्त्री नियुक्त र सन् 1985 डिसेम्बर 7देखि 8मा बङ्गलादेशको ढाकामा सार्क सम्मेलन सम्पन्न। सन् 1988मा इरान र इराक बीच युद्ध विराम भएको। सन् 1989मा भारतले नेपाल विरुद्ध आर्थिक नाकाबन्दी लगाएको। सन् 1990मा करिब 30 वर्ष लामो पञ्चायती व्यवस्थाको अन्त्य भएको, बहुदल स्थापना भएको नेपालमा। सन् 1991 मे 21मा राजीव गान्धी तमिलनाडुको पेरुम्बुदुर चुनावी आमसभामा गएका र बम विस्फोटमा परी निधन। सन् 1992को जुन 3देखि जुन 14सम्म ब्राजिलको रियो the जेनेरियोमा पृथ्वी शिखर सम्मेलन सम्पन्न। सन् 1994को मे 10मा नेल्सन मण्डेला राष्ट्रपति पदमा नियुक्त। सन् 1997को जुन 30मा करिब 150 वर्ष बेलायतको उपनिवेशमा रहेको हङकङ चीनमा समायोजित र सेप्टेम्बर 5मा कोलकातामा मदर टेरेसाको निधन। सन् 2001मा विश्वको सबैभन्दा ठुलो धार्मिक जमघट भारतको महाकुम्भ मेला गङ्गा जमुना सरस्वती नदीको सङ्गममा सम्पन्न, जुन चाहिँ जनवरी 9देखि फेब्रुअरी 21सम्म लागेको करिब 42 दिनसम्म र सो मेलामा विश्वभरिका करिब 7 करोड मानिसहरू उपस्थित भएका। सन् 2003को अगस्त 27मा करिब 60,000 वर्षपछि मङ्गल ग्रह सूर्यको परिक्रमा गर्न पृथ्वीको नजिक आएको र अगस्त 15मा चीनले मानवसहित सेन्जाओ 5 नामक यान प्रक्षेपण गरेको। सन् 2006को मार्च 15मा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद स्थापना र सोही वर्षको जुलाई 1मा चीनले सर्वाधिक उचाइमा रेल सेवा सञ्चालन गरेको विश्वकै र जुलाई 6मा चीन र भारतबीच रेशम मार्ग स्थापना र सोही वर्षको सेप्टेम्बर अनुसिंह अन्सारी अन्तरिक्ष प्रवेश गरेकी र सेप्टेम्बर 29मा पृथ्वीमा अवतरण गरेकी। सन् 2011 अक्टोबर नेपाल र भारतबीच बिप्पा सम्झौता भएको। सन् 2013को डिसेम्बर 5मा नेल्सन मण्डेलाको निधन भएको। सन् 2016मा बेलायतमा जनमत सङ्ग्रह भएको र इयुबाट बाहिरिने पक्षमा मतदान भएको। सन् 19को अगस्त 5मा भारतले जम्मू कश्मीरलाई दिएको स्वतन्त्र राज्यको मान्यता खारेज गरेको र अगस्टमा विश्वकै फोक्सो मानिने अमेजन रेन फरेस्टमा आगलागी भएको र डिसेम्बर 31मा चीनको वुहान सहरमा कोरोना भाइरस पत्ता लागेको। सन् 2000को जुन 18मा युएनओका महासचिव एन्टोनियो गुटेरस 2022देखि 2027 कार्यकालका लागि नियुक्त र अगस्त 15मा तालिबानद्वारा अफगानिस्तानको सत्ता कब्जा गरिएको। सन् 2022को फेब्रुअरी 24मा रुस र युक्रेन बीच युद्ध भएको र सोही वर्षको जुलाई 22मा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या गरिएको। यस मैले विश्व इतिहासका करिब 150 भन्दा बढी तिथिमितिहरू मेमोरी प्यालेस कोडिङको माध्यमबाट सजिलै कण्ठ गर्न सक्ने भएको छु र तपाईँहरू पनि सक्नुहुन्छ। यो चाहिँ मैले मौसम छिनाल सरको क्लास लगिसकेपछि मैले चाहिँ यो सक्षमता प्राप्त गरेको हो। हजारौँ हजार तिथिमितिहरू है मेमोरी प्यालेसको माध्यमबाट सजिलै कण्ठ गर्न सकिन्छ, जुन मैले तपाईँहरूको अगाडि गरेर देखाएको छु। र यसका लागि तपाईहरुले मौसम छिनाल सरको क्लास जोइन गर्न सक्नुहुन्छ, एकदमै इफेक्टिभ लागेको छ हैन। ल यति भन्दै मेरा शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
जाउँ पार्ट 2। अब साथीहरू योगमाया राष्ट्रिय पुरस्कार कसले प्राप्त गर्नुभयो 82 को भन्दा निलम कार्की निहारिका। योगमायालाई योग, अब योग हामीले साथीहरू केमा गर्छौँ भन्दा म्याटमा गर्छौँ है। त्यो म्याटको अधिकांश म्याटको रङ कस्तो हुन्छ? निलो हुन्छ। तपाईँले कतिको थाहा पाउनु भएको छ योग गर्ने म्याटको रङहरू कस्तो हुन्छ? निलो हुन्छ। निलोबाट निलम। अनि मान्छेले योग कसरी गर्छन् भन्दा निहुरिएर गर्छन् नि त होइन, निहुरिएर घरि यता निहुरिएर घरि उता निहुरिएर त्यसरी गरिन्छ। योग गर्ने म्याट कस्तो हुन्छ? निलो। निलोमा मान्छेले निहुरिएर गर्छन् है। यहाँबाट निलम कार्की निहारिका योगमाया, यसरी के त भन्दा ट्याक्क लाएर यसलाई के गर्नु पर्यो, मिलाउँछ पर्यो। यो तपाईँले त्यस्तै दृश्यहरू देख्नु भएको छ भने त्यो दृश्यहरूलाई रिकल गर्ने, देख्नु भएको होला नि त योग गरेको त। अब राष्ट्रिय चलचित्र पुरस्कार कुन फिल्मले प्राप्त गर्यो? साम्बला चलचित्र। अब फिल्म साथीहरू हामीले कुन टाइममा हेरिन्छ? दिउँसो त अब आफ्नै काममा व्यस्त भइयो। फिल्म चाहिँ तपाईँको हामीले यसो शामको बेलामा क्या, बेलुका बेलामा होइन, कहिले भन्दा शामको बेलामा। शाम भनेको त हिन्दीमा बेलुका होइन। चलचित्र हेर्ने भनेको बिहान भ्याइन्न, बिहान अब आफ्नै काम हुन्छ, दिउँसो अफिसमा जानु पर्यो। चलचित्र हेर्ने भनेको शामको बेलामा, अलिक अँध्यारो भएपछि बेलुका भएपछि, शाम भनेको साँझको बेलामा होइन। चलचित्र हेर्ने भनेको शामको बेलामा, शामबला, यसरी यसलाई मिलाउनु। त्यस्तै सङ्गीततर्फ तपाईँको दीर्घकालीन सम्मान 2082 कसले प्राप्त गर्नुभएको छ? दीप श्रेष्ठले। के सम्मान अरे? दीर्घकालीन होइन। दीर्घकालीन केबाट सुरु भएको छ? दीबाट। दीर्घकालीनको दीबाट दीप श्रेष्ठ भनेर मिलाउनु न। दीर्घकालीन कसले पाएको? दीर्घकालीन दीपले पाएको। दी दीर्घकालीन दीप, यसरी के त भन्दा एक दुईचोटि मन बनाइ राइमिङ गरिदिनु है, भइहाल्यो नि त। अब हेरौँ साथीहरू, पद्मश्री साहित्य पुरस्कार 2082 कसले पाए? रमेश भूषाल। यो पद्मालाई साथीहरू के छ भन्दा तपाईँले पदलाई कुर्सी मान्ने, कुर्सी, अनि साहित्य भनेको त साहित्यको किताबै हो। पदमा बसेर कुर्सीमा बसेर साहित्यको किताब कसले पढ्दै थिए? रमेश प्रसाईले पढेको इमेजिन गर्नु है। रमेशलाई चाहिँ एउटा कुरा साथीहरू तपाईँले बुझ्नु, यसरी यो नामहरू याद गर्दा तपाईँले पहिल्यै तपाईँले चिनेको मान्छेसँग लिङ्क गरिदिनु भने धेरै सजिलो हुन्छ है। उसलाई इमेजिन गरेर जोडिदिने। त्यसरी तपाईँले रमेश प्रसाईको सट्टा अरू नै रमेश चिन्नुहुन्छ भने उहाँसँग मिलाए नि हुन्छ। पदमा बसेर, पद भनेको त कुर्सी हो नि त, कुर्सीमा बसेर यसरी साहित्य कसले पढ्दै थिए? रमेश प्रसाईले। अनि पढ्दा पढ्दा भूत भयो भनेर मिलाउँदा नि हुन्छ क्या। रमेश प्रसाईले पढ्दा पढ्दा भूत भनेको रमेश भूषाल भयो नि त होइन। पदमा बसेर तपाईँको के त भन्दा साहित्य कसले पढेको? रमेश प्रसाईले। पढ्दा पढ्दा भूत भयो। अर्को हेर्नु पद्मश्री साधना। अब यहाँ पनि साथीहरू पदलाई कुर्सी नै मानौँ, कुर्सीमा बसेर साधना भनेको ध्यान साधना गरेको। कुर्सीमा बसेर साधना कसरी गरेको भन्दा रमाई रमाई गरेको अरे। अब कुर्सीमा बसेर ध्यान गर्दा, अब ध्यान गर्दा आनन्द आयो होला, रमाई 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 पनि गरेको, शर्माई शर्माई पनि गरेको है। रमा शर्मा यसरी यसलाई मिलाउँदा हुन्छ। पदमा बसेर हेर्नु त ध्यान गरिरहेछ, कसरी भन्दा रमाई रमाई, त्यहाँ ओठको स्माइल हेर्नु, रमाई रमाई पनि गरिरहेछ, शर्माई शर्माई पनि गरिरहेछ, रमा शर्मा यसरी मिलाउने। अनि अर्को हेर्नु साथीहरू पद्मश्री गौरव भनेको छ क्या। जस्तै हामीलाई के हुन्थ्यो भन्दाखेरि यो नेपालमा साथीहरू पदमा बसेको मान्छेहरूसँग त्यति गौरव हुन्न होइन, ए यो कुर्सीमा बसेको घुस खान गयो भनेर मान्छेले हेला गर्थे। तर तपाईँको के त भन्दा यो जेनजी आन्दोलनपछि भनौँ न, कतिपय तपाईँका मन्त्रीहरू पदमा बसेका मन्त्रीहरू देखेर हामीलाई गौरव फिल भयो। अब त्यो कहिले भएको भन्दा धेरै त भएको छैन, त्यो त अभि अभि भएको होइन। अभि अभि भनेको हिन्दीमा अहिले अहिले भर्खर भर्खर भएको। पदमा बसेका मान्छेहरू जस्तै महावीर पुन भयो हुनुभयो होइन, अर्को तपाईँको हाम्रो जगदीश खरेल हुनुहोला, लगायतका अब कुलमानजी पनि हुनुहुन्थ्यो केही समय अगाडि त। पदमा बसेको मान्छे देखेर हामीलाई गौरव फिल भयो, एकदम गौरव। पहिला हुन्थ्यो पदमा बसेको मान्छेलाई देखेर गौरव फिल हुन थालेको कहिलेबाट भन्दा अभि अभि हो कि अभि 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 अभिबाट अभिनारायण सुवेदी है। यसरी के त भन्दा टक्क लगाएर यसलाई लजिकल्ली लिङ्क गर्ने है त। अब हेर्नु साथीहरू, ग्रामीण पत्रकारिता पुरस्कार कसले पाएछन्? गोविन्द भट्टराईले। यो ग्रामीणको गबाट गोविन्द यसरी मिलाए पनि हुन्छ एउटा तरिका। वा तपाईँको के त भन्दा ग्रामीण ठाउँमा गएर पत्रकारहरूले रिपोर्टिङ गर्दा के को रिपोर्टिङ गर्छन् भन्दा त्यहाँ उत्पत्ति हुने गोबीको, त्यहाँको भट्टको होइन, बारीमा गएर। अब ग्रामीण ठाउँमा गएर तपाईँको पत्रकारले रिपोर्टिङ गर्दाखेरि त त्यहाँ उत्पादन हुने तपाईँको गोबीको बारेमा रिपोर्टिङ गर्नु पर्यो, त्यहाँ उत्पादन हुने भट्टको बारेमा रिपोर्टिङ गर्नु पर्यो होइन। यहाँ गोबी आज यस्तो भयो उस्तो भयो, गोबीले मार्केट पाएन, यहाँको भट्टाले मार्केट पाएन, इन्टरनेसनल मार्केटमा लाने भने त कति कमाउँथ्यो भनेर रिपोर्टिङ गर्नु पर्यो नि त होइन। ग्रामीण ठाउँमा गएर पत्रकारले रिपोर्टिङ गर्दा यस्तै गोबीको रिपोर्टिङ, भट्टको रिपोर्टिङ है, गोविन्द भट्टराई ड्याङ्गलार यसरी जोड्ने। अर्को हेर्नु, जगदम्बा श्री पुरस्कार कसले पायो भन्दा प्रेमदेव गिरीले। जगदम्बालाई त्यो जगिया मान्नु नि साथीहरू, बिहामा हुन्छ नि जगिया, दुला दुलै भने जगियाबाटै के हुन थाल्छ भन्दा प्रेम हुन थाल्छ है। किनभने कतिको त एरेन्ज म्यारेज हुन्छ, अब पहिला लभ हुन्न, जगियामा बस्छन् दुला दुलै, त्यसपछि के त भन्दा एकअर्कालाई बुझ्दै गएपछि उनीहरूको प्रेम हुन्छ है। जगियामा बस्न थालेपछि अब बिस्तारै बिस्तारै के त भन्दा प्रेम हुन सुरु भयो है। त्यसपछि नै उमङ्ग नै खुसी भनेर साथीहरू पुरा गीत आउँछ होइन। ल त्यो चाहिँ साथीहरू के छ भन्दा कुरा छ, सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यही कथाकी राजकुमारी मेरै सामु पायो अहिले। जगियामा बसेपछि बिस्तारै बिस्तारै प्रेम सुरु भयो है, प्रेम चाहिँ गिर्न सुरु भयो भन्नु न, प्रेम गिर्यो भने ढ्याङ्ग लगाएर मिलाउन मिल्यो। त्यस्तै महामूर्ख उपाधि कसले पाएको भन्दा तत्कालीन मधेस प्रदेशको मुख्यमन्त्री सतीश कुमार सिंह। महामूर्ख कसलाई हामी महामूर्ख भन्छौँ भन्दा जसले साथीहरू अहिलेको जमानामा पनि सती प्रथा मान्छ कि होइन। अब अहिलेको जमानामा पनि तपाईँको कतिपय मान्छेहरू त अन्धविश्वासी हुन्छ होइन, अहिलेको जमानामा पनि तपाईँको सती प्रथा मानेर बस्ने मान्छे त मूर्खै हो नि त, महामूर्ख हो नि त त्यो त होइन। अब अहिलेको जमाना जसले सती जानुपर्छ, कोही कोही त होला नि त्यस्ता समाजमा 1-2% त नहोला नि त, कोही कोही त होला नि होइन। कस्तो मान्छे मूर्ख भन्दा अहिलेको जमानामा पनि सती जानुपर्छ, अब त्यो बेला भन्ने पनि मूर्खै हुन्थ्यो है। अहिले मात्र होइन, 1977को तपाईँको असारको 25 अगाडि भन्ने पनि महामूर्खै हुन्, सती जानुपर्छ भन्ने त मूर्खै हुने है। यसरी के त भन्दा मिलाउनु। अनि राष्ट्रिय कविता प्रतियोगिता जुन तरहरामा भएको थियो त्यसमा प्रथम को हुनुभएको थियो? अविनाश भट्टराई। यसलाई यसरी मिलाउने, कविता केबाट सुरु भएको छ? कविबाट होइन। कविता प्रतियोगितामा कसले जितेको भन्दा कवि को भएको अरे? कवि को भयो भन्दा अभि है, कवि अभि। कविता प्रतियोगिता कसले जडे के अरे जिते? कवि अभिले जिते। अभि, कवि अभि, कवि अभि, अभिबाट अविनाश याद गर्नु, अविनाश भट्टराई। यसरी के त भन्दा ट्याक्क लाएर यसलाई के गर्नु पऱ्यो, मिलाउनु चाहिँ हामीले पऱ्यो है त। अब यहाँ हेर्नु साथीहरू, बानीरा प्रज्ञा पुरस्कार कसले प्राप्त गरे भन्दा रामकुमार पाण्डे भनेको चाहिँ यसलाई यसरी मिलाउने, बानी राको अन्तिममा के छ? रा छ होइन, राबाट राम भइहाल्यो, रामा म हाल्नु राम भइहाल्यो है। बानी राको अन्तिममा के छ? रा छ, रामा चाहिँ म हाल्नु राम भइहाल्यो। अनि सुरुमा के छ? प्रज्ञाको सुरुमा के छ? प, पबाट पाण्डे भयो नि त। बानी रा प्रज्ञा भन्दा बानी राको अन्तिम लेटर के? रा, रामा म हाल्ने राम भइहाल्यो। अब प्रज्ञाको सुरुको लेटर के? प, अब पबाट पाण्डे आइहाल्यो, राम पाण्डे, रामकुमार पाण्डे सकियो। अनि बानीरा शङ्कर भनिदियो भने चाहिँ तपाईँको बानीरा शङ्करको यो सतिर ध्यान दिने, शशि शाह, शशीले तपाईँले मममा हाल्ने ससमा मिलाउँदा नि हुन्छ। शङ्कर भन्ने मान्छेले केलाई बाँधेर राखेको छ भन्दा मममा हाल्ने ससलाई भनेर तपाईँले मिलाए पनि हुन्छ है त। ल यसरी तपाईँले के त भन्दा मिलाउन चाहिँ सक्नुहुन्छ। कोही शङ्कर नाम गरेको चिन्नुहुन्छ भने भिजुअलाइज नै गर्नु न, उसले चाहिँ डोरी लाएर बाँधेको केलाई भन्दा मोमोमा हाल्ने ससलाई बाँधेको होइन, रातो रातो ससलाई बोतल कस्तो, भिजुअलाइजेसन राम्रोसँग गर्नु न है, याद भइहाल्छ। ल यसरी के त भन्दा ट्याक्क लाएर यसलाई मिलाउनु पर्यो। हेर्नु अब यहाँ अर्को हेर्नु है त, पहिचान युवा सम्मान कसले पायो भन्दा गणेश कुमार राई। अब तपाईँको कुन समुदायका युवाहरूमा चाहिँ यो पहिचानको भावना, हामीलाई पहिलेदेखि पहिचान भएन, यो राज्यले विभेद गर्यो पहिचान भएन, पहिचान युवा भनेको हामीलाई पहिलेदेखि राज्यले विभेद गर्यो पहिचान भएन भन्ने कुरा चाहिँ साथीहरू गढेर बसेको छ कि कुन समुदायमा भन्दा राई समुदायमा है। यसले याद गर्नु है साथीहरू, यो युवाहरू कुन समुदायका युवाहरूमा चाहिँ त्यो पहिचानको भावना गढेर बसेको छ भन्दा राई होइन। युवाहरूले चाहिँ पहिचान चाहियो भन्ने वा युवाहरूमा चाहिँ के त भन्दा पहिचानको भावना गढेको छ कुन समुदायकोमा भन्दा राई समुदायकोमा है, गणेश राई। यसरी के त भन्दा ट्याक्क लाएर मिलाउनु। त्यो कारणले गर्दा बेला बखतमा पहिचानको आन्दोलनहरू पहिला पनि भयो होइन। एउटा निश्चित समुदाय जातिलाई पहिलेदेखि काखा च्यापियो हामीलाई पाखा लगाइयो भन्ने त छ नि त। कुनमा छ त्यस्तो कुन समुदायका युवाहरूमा पहिचानको भावना छ? राई समुदायकोमा। कसरी छ भन्दा गढेर बसेको छ कि गणेश कुमार राई। यसरी के त भन्दा ट्याक्क लाएर मिलाउने। अनि पहिचान सम्मान चाहिँ कसले पायो भन्दा तिल विक्रम नेम्वाङले, जसलाई बैरागी काइला भनेर पनि चिनिन्छ साहित्यिक नाम। र अर्को षडानन्द राष्ट्रिय पुरस्कार, हाम्रो बालगुरु षडानन्द, के अरे पहिला त्यो बेलाको ब्रह्मचारी ठुलै गुरु हुनुहुन्थ्यो होइन, षडानन्द राष्ट्रिय पुरस्कार पनि तिल विक्रम नेम्वाङले। अब यो तिललाई तपाईँको हाम्रो जुन त्यो तिलको तेल, अब तिलका दाना होइन, त्यसमा तपाईँले जोड्दा हुन्छ है। अब पहिचान सम्मानलाई तपाईँको के त भन्दा हाम्रो पहिचान पनि हो, हाम्रो पहिचान के हो नेपालीको तिल हो, अब त्यसलाई सम्मान पनि गर्नु पर्यो, दिनदिनै खाइन्छ के तिल त होइन। पहिचान पनि सम्मान पनि, केलाई सम्मान गर्ने? तिललाई सम्मान गर्ने। अब हाम्रो पहिचान पनि तिलै हो, त्यसरी मान्दा भयो। अनि षडानन्द राष्ट्रिय पुरस्कार है, अब षडानन्द गुरुले पनि तिलै खानुहुन्थ्यो पहिला है, तपाईँको कोही षडानन्द गुरुले तिलै खाएको। षडानन्दलाई के त भन्दा विथ अल ड्यु रेस्पेक्ट, अलिकति ट्रिकको लागि मात्रै हो, षडानन्दलाई अलिकति के त भन्दा किचनमा अलिअलि सडेको पनि छ, के सडेको भन्दा तिल सडेको भनेर के त भन्दा टक्क लाएर यसलाई तपाईँले त्यसरी मिलाउँदा नि हुन्छ। यो नाम चाहिँ अलिकति बङ्गाएको है साथी, ट्रिकको लागि मात्रै। अब एकचोटि साथीहरू एक दुईवटा चाहिँ त्यहाँ उसबाट रिभाइज गरौँ है, म तपाईँलाई अगाडि देखाउँछु लिस्टमा। आउनुहोस् है साथीहरू, कता गयो यहाँ हेर्नु त, यस कसरी याद गर्नुहुन्छ भन्दाखेरि राष्ट्रिय फोटो पत्रकारिता अवार्ड कसले प्राप्त गरे? मनोज शाही र कविता थापाले होइन। तपाईँले कोही पहिले मनोज नाम गरेको चिन्नु भएको छ सपोज, जस्तै मैले चिनेको मनोज गजुरेल है, कविता नाम गरेको तपाईँले कोही चिन्नु भएको छ? कविता नेपाली भन्ने हुनुहुन्छ, रोडिसको होइन, जज पनि हुनुहुन्छ, भाइरल पनि हुनुहुन्थ्यो बेला बेला। हो, फोटो पत्रकारितामा चाहिँ पत्रकारले उहाँहरू दुईजनाको फोटो खिचेको त्यस्तो सिन इमेजिन गर्नु त, उहाँहरू दुईजना स्टेजमा हुनुहुन्छ होइन, मनोज गजुरेल र कविताजी उभिनु भएको छ। उहाँहरूको चाहिँ के छ भन्दा पत्रकारले फोटो खिचेको, त्यो क्यामेराको आवाज है, फ्ल्यास बल्दाको त्यो सिन हो, त्यसलाई इमेजिन गर्नु त सँगसँगै इमेजिन गर्नु पऱ्यो है साथीहरू, यहाँ सुनेर केही पनि इमेजिन गर्नु पऱ्यो। इमेजिन राम्रोसँग गर्नु भने नाम त आइहाल्छ तपाईँ। अर्को सूचना प्रविधि पुरस्कार चाहिँ कुन IT कम्पनीले पायो? माबोरियन सिस्टम्स। अब सूचना प्रविधि चाहिँ अलिकति के त भन्दा सिस्टमेटिक हुनुपर्छ भनेर सिस्टमको नाम याद गर्नु तपाईँले है। तपाईँको के त भन्दा अहिलेको सोसल मिडिया चाहिँ के त भन्दा अहिलेको संसार भनेको सूचना प्रविधिले भरिएको छ भनेर याद गर्दा नि हुन्छ कि सूचनै सूचनाले भरिएको छ माबोरियन। यसरी पनि तपाईँले के त भन्दा यसलाई मिलाउन चाहिँ सक्नुहुन्छ है। यसरी तपाईँको के त भन्दा मिलाउन सक्नुहुन्छ। अब एकचोटि साथीहरू के छ भन्दा जुन त्यो पार्ट टूको थियो, त्यो पार्ट टूकोलाई साथीहरू के छ भन्दा सरलकला रिभाइज गरौँ। रिभाइज गरेपछि साथीहरू के छ भन्दा अनि केही कुराहरू म तपाईँलाई गर्छु है त। भिडियो कस्तो लाग्यो लेख्नु पऱ्यो ल। अब योगमाया राष्ट्रिय पुरस्कार कसले पाएको भन्ने कुरा थियो होइन। योग हामीले योग गर्ने मान्छेले के त भन्दा निलो म्याटमा हो, त्यो पनि कसरी निहुरिएर, निलम कार्की निहारिका, निलो म्याटमा निहुरिएर गर्ने हो नि त, निलम कार्की निहारिका। राष्ट्रिय चलचित्र पुरस्कार, अब चलचित्र कुन टाइममा हेरिन्छ भन्दा शाममा, शाम भनेको बेलुकाको समयमा होइन, शामबला, शामको बेलामा भन्ने नि त। अनि दीर्घकालीन सम्मान कसले पायो भन्दा दीर्घकालीन केबाट सुरु भएको छ? दिबाट आउने दीप श्रेष्ठले पायो। यसरी मिलाउँदा हुन्छ है। पद्मश्री साहित्य भनेको पद भनेको कुर्सीमा बसेर साहित्य कसले पढ्दै थियो? रमेश प्रसाई पढ्दा पढ्दै भुस भए, रमेश भूषाल। पदमा बसेर साधना गर्दै थिइन् होइन एकजनाले, कसरी भन्दा रमाई रमाई हो नि त, अनुहार हो नि त, रमाई रमाई शर्मै शर्मै पदमा बसेर साधना है। अनि योग भन्दै भने चाहिँ तपाईँको योग चाहिँ फेरि पोजिसनको कुरा हो। योग गर्दाखेरि निलो म्याटमा निहुरिएर निलम कार्की निहारिका है, झुकिनु भन्ने दुइटा। अनि पद्मश्री गौरव भनेको पदमा जाने मान्छेहरूप्रति हामीले गौरव गर्न थालेको कति भयो भन्दा धेरै भएकै छैन नि, अभि अभि हो त्यो त, अभि अभि है, अभि मुझमे कहीँ भने जस्तै अभि अभि हो, अभिनारायण सुवेदी। अर्को ग्रामीण पत्रकारिता, अब त्यो ग्रामीण ठाउँकोमा जाँदाखेरि पत्रकारले के को बारेमा रिपोर्ट गर्छ भन्दा त्यहाँको तपाईँको गोबीको बारेमा, भट्टको बारेमा होइन, गोविन्द भट्टराई। अनि जगदम्बा भनेको जगिया, जगियामा बसेपछि के त भन्दा दुला दुलाई बिच प्रेम चाहिँ गिर्यो होइन, प्रेम चाहिँ हुन थाल्यो भनौँ न, यसरी के त भन्दा मिलाउने। अनि तपाईँको महामूर्ख, अब को मूर्ख भन्दाखेरि जो मान्छे अहिलेको जमानामा पनि सती प्रथा विश्वास गर्छ, सतीश कुमार सिंह। कविता प्रतियोगिता कसले जितेको अरे? कवि अभि, कवि अभि है, कवि कसले भन्दा अभिले, अभिबाट अविनाश। यसरी के त भन्दा ट्याक्क लाएर यसलाई मिलाउन चाहिँ हामीले सकिन्छ है। अब बानी रा प्रज्ञा भन्यो भने बानी राको अन्तिममा के छ? रा, राबाट कसले पाएको? रामले। अब प्रज्ञाको सुरुमा के छ? प, पबाट के त भन्दा पाण्डे, रामकुमार पाण्डे। अनि बानी रा शङ्कर भनेको शङ्कर नाम गरेर मान्छेले बानेको अरे। अब केलाई बानेको भन्दा मममा हाल्ने एक बोतल ससलाई भनेर भिजुअलाइजेसन गर्नु है। जसरी यो फोटो कसले खिच्दै थियो अरे? मनोज गजुरेल र कविता नेपाली दुईजनालाई भिजुअलाइज गर्ने। तपाईँले कोही चिनेको मनोज र कवितालाई भिजुअलाइज गर्ने फोटो हो, त्यो भिजुअलाइजेसनमा आउनु पऱ्यो, सुनेर त के पनि हुन्न। ल यो कुरा। अर्को पहिचान युवा सम्मान। अब कुन जातिका युवाहरूमा चाहिँ पहिचानको कुरा अलिकति तपाईँको जोडतोडले उठाउने चलन छ? राई जातिको युवाहरूमा। र त्यो पहिचानको भावना चाहिँ राई जातिमा गढेर बसेको छ है। यहाँबाट गणेश कुमार राई याद गर्ने। अर्को पहिचान सम्मान भनेको हाम्रो पहिचान के हो? तिल हो, त्यसलाई सम्मान गर्नु पर्यो है, तिल विक्रम नेउमान। अनि षडानन्द भनेको अलिकति तपाईँको के त भन्दा षडानन्द गुरुसँग मिलाउँदा नि हुन्छ, वा अलिकति यसलाई शब्दलाई ट्विस्ट गरेर सडेको, के सडेको भन्दा तिल सडेको भनेर तपाईँले यसलाई मिलाउन चाहिँ सक्नुहुन्छ है। ल साथीहरू, यो आजको पार्ट 1 भिडियो थियो होइन, पार्ट 2 भिडियो पनि हामी ल्याउँला छिट्टै। अब तपाईँको यहाँ रेस्पोन्स कस्तो आउँछ यसमा साथीहरू के छ भन्दा 10,000 लाइक नआएको त पार्ट 2 भिडियो हाल्दिनँ हेर्नु है पुरस्कारको। तपाईँलाई साथीहरू यो भिडियो कस्तो लाग्यो भन्ने कुरा साथीहरू के छ भन्दा तपाईँले कमेन्ट बक्समा जाहेर गर्नु पऱ्यो के अरे होइन। त्यसमा त के सुखै तपाईँलाई साथीहरू के छ भन्दा कमेन्ट बक्समा कमेन्ट नलेखी त सुखै भन अहिलेको लागि। अनि हाम्रो यो जुन अनलाइन मेमोरी क्लास छ नि, यसमा साथीहरू तपाईँले भाग लिनको लागि माघको 20 गतिबाट हुँदैछ कि होइन, 1 मन्थ एराउन्डको हुन्छ। जहाँ चाहिँ मैले साथीहरू तपाईँलाई एकदम यो बेसिकदेखि डिप कुनमा कसरी टेक्निक लाउने, मेन त हामी टेक्निक सिकाउँछौँ र अधिकांश कन्टेन्ट पनि हुन्छ होइन। त्यो फेरि जे याद गर्नको लागि पनि, जस्तै पोइन्ट्सहरूको सिलसिला याद गर्नको लागिदेखि लिएर जेमा पनि साथीहरू के छ भन्दा काम लाग्ने टेक्निकहरू हुन्। त्यसको लागि यो 9846659796मा तपाईँले इन्ट्रेस्टेड फर क्लास लेखेर साथीहरू मेसेज गरिदिनु। गरिदिएपछि अनि त्यसपछि हामी डिटेल्सहरू पठाउँछौँ। अब तपाईँलाई सही लाग्यो भने क्लास लिनु, नत्र किन लिनु पऱ्यो होइन। नत्र साथीहरू के छ भन्दा युट्युबबाट पनि तपाईँले लाभ लिइरहनु भयो होला होइन। र टेक्निकको नामहरू पनि साथीहरू के छ भन्दा मैले बेला बेला सेयर गरिरहेको हुन्छु पोस्टमा। मेमोरी टेक्निककै नामहरू, मेमोरी प्यालेसका कुराहरू, मेजर सिस्टमका कुराहरू सर्च गरेर सिक्न चाहिँ सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो कस्तो लाग्यो साथीहरू तपाईँले आफ्नो प्रतिक्रिया जाहेर गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै भिडियोलाई लाइक, सेयर र भिडियोमा कमेन्ट सँगसँगै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै हाम्रो भेट चाहिँ साथीहरू अब आउने क्लासमा हुनेछ भन्ने म विश्वास जाहेर गर्दै ल साथीहरू अहिलेको लागि छुटौँ। मस्त रहनु होला, खुसी रहनु होला, रमाइरहनु होला। अलिकति फरक तरिकाले लजिकल्ली पढ्ने बानीको यसो विकास गर्न पाए राम्रै हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।